साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज तपाईहरुका लागि श्रावण 15 अर्थात् खीर खाने दिनको लागि एकदमै स्वादिलो, बाक्लो र क्रिमी खीरको रेसिपी लिएर आएकी छु। कराहीमा मैले थोरै घिउ हाले। घिउ तातिसकेपछि म यसमा ड्राई फ्रुट्सहरू फ्राई गर्छु। ड्राई फ्रुट्सको रूपमा मैले काजु, आलमन्ड, किसमिस अनि मुमफली बदाम लिएकी छु। सबै ड्राई फ्रुट्सलाई एकछिन म घिउमा फ्राई गरेर झिक्छु। त्यही घिउमा म 2 लिटर जति दुध एड गर्छु। दुधलाई एकछिन बाक्लो हुने गरी उमाल्छु। मैले यो खीर बनाउनको लागि आफ्नै बारीको 200 ग्राम जति बासमती चामल लिएकी छु। बासमती चामललाई चाहिँ मैले अघि नै 2 घण्टा जति भिजाउन छोडेकी थिएँ। अब यो सबै चामललाई म यो दुधमा एड गरिदिन्छु। यो पिँधमा नटाँसोस् भनेर मिडियम फ्लेममा यो खीरलाई चाहिँ पकाउँदै चलाउँदै जानुपर्ने हुन्छ। यो ड्राई फ्रुट्समा म दुईटा अलैँची राखेर एकछिन म ग्राइन्ड गरिदिन्छु। यतिको खीर बाक्लो पाकिसकेपछि तपाईहरू आफ्नो स्वाद अनुसारको यसमा चिनी एड गर्नुहोला। 100 ग्राम जति नरिवलको पाउडर एड गरिदिए। अघि पिसेको ड्राई फ्रुट्स हालिदिए। थोरै दालचिनीको पाउडर हालिदिन्छु। थोरै कालो मरिचको पाउडर हालिदिन्छु। अब सबैलाई लो फ्लेममा मजाले मिक्स गर्दै 2 मिनट जति म पकाइदिन्छु। ल हेर्नु साथीहरू, कस्तो स्वादिलो क्रिमी र बाक्लो खीर तयार भइसकेको छ। हेर्दा नै खाउँ खाउँ जस्तो छैन र? साथीहरू, म यो खीरसँग खानको लागि आलु र काँक्रोको अचार पनि बनाएकी छु। अब म सर्भ गर्दैछु। तपाईहरुलाई आजको श्रावण 15 विशेष खीर रेसिपी कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। श्रावण 15 को हार्दिक शुभकामना। धन्यवाद।